पालिकाको अध्यक्ष, सियारी गाउँपालिका अध्यक्षले त एउटा कार्यक्रममै धेरैचोटि कोसिस गर्दा पनि आफ्नो निर्वाचन क्षेत्रको जनप्रतिनिधिलाई भेट्न पाएन भनेर गुनासो गरेको सार्वजनिक भएको छ। यो खासमा यस्तो समस्या हो, तपाईँलाई भेट्नको लागि चाहिँ समय नपाएको हो कि
तपाईँलाई सही इन्फर्मेसन आएन। उहाँले बोलेको त भिडियो छ मसँग रेकर्डमा। उहाँले के भन्नुभएछ भने उहाँलाई भेट्दाखेरि छपियाको जनताप्रति उहाँको असाध्यै नकारात्मक दृष्टिकोण, निकृष्ट शब्द उहाँले प्रयोग गर्नु, निकृष्ट दृष्टिकोण रहेछ भन्नुभएछ। त्यो के भने मैले त्यहाँका मान्छेहरूको भुँडी ठुलो छ, म छपियालाई के गर्ने, यो सरासर झुट हो। योभन्दा ठुलो झुट त मैले राजनीतिक मान्छेले जनताको अगाडि झुट बोले पनि कमसेकम आपसमा कुरा गर्दाखेरि आफ्नो गल्ती स्वीकार गर्छन्, बोल्छन् र गल्ती स्वीकार गर्छन्। तर उहाँले यस्तो ठुलो झुट, हेर्नुहोस् मान्छेले झुट बोल्छन् भने पद र पैसा दुईटा कुरो आउँछ। पद उहाँको जनताले दिएकै छ, अब किन उहाँले यत्रो ठुलो झुट बोल्नुभयो? पहिला कुरो म तपाईँलाई भेटेँ, अब यहाँ क्षमतामा आउनु थियो, तपाईँले मलाई मेसेज पठाउनु भयो, टेलिफोनमा मेसेज पठाउनु भयो, समय चाहियो, समय मिलाइयो, भेटियो। मलाई समय माग्नेसँग मैले कसैलाई समय दिया छैन भन्ने कुरा गलत हो। उहाँले मलाई भेट्न समय पनि माग्नु भएको छैन, समय पनि मिलाउनु भएको छैन र कहिले त्यसको आवश्यकता पनि परेको छैन। कि हर चुनावमा उहाँले खुलेर मलाई विरोध गर्नुहुन्छ, लाजले पनि उहाँले मलाई भेट्न आउनुहुन्न। त्यो त सरासर जनताको अगाडि उहाँले महाझुट बोल्नु भएको छ। त्यो के स्वार्थ छ? आस्था पनि हाम्रो आस्था फरक फरक छ, त्यसमा उहाँको केही अब मैले भने नि पैसा र पदको लागि हो भने अब किन कसले उहाँलाई लगायो मेरो प्रति त्यो झुट बोलेर कसलाई फाइदा छ, त्यो त तपाईँले आफै विश्लेषण गर्नुहोस्। त्यो किन उहाँले त्यस्तो गर्नुभयो त्यो कुरो हेर्नुहोस्, त्यो कुरो एकदम सरासर झुट हो जुन उहाँले भन्नुभएको छ। अब किन झुट बोल्नलाई, किन उहाँले त्यत्रो झुट बोल्नु भन्ने कुरा त मलाई लाग्छ उहाँले नै यो कुरोलाई स्पष्ट पार्नुपर्छ। कुनै एपोइन्टमेन्ट म 10 वर्षदेखि उहाँको र मेरो टेलिफोनमा कुरा भएको छैन।
आफ्नो क्षेत्रको जनप्रतिनिधिसँग स्थानीय सरकारको पूर्व
यो त भएको 74 पछि हो, छपिया मलाई जोडिया, मेरोमा 74 पछि जोडिया हो। उहाँ जनप्रतिनिधिसँग मैले कुरा गर्नुपर्छ, दुईवटा वार्ड मात्रै पर्छ उहाँको, त्यसैले उहाँले मलाई वास्तै गर्नुहुन्न, फोनै गर्नुहुन्न, कुरै गर्नुहुन्न। र काठमाडौँ जाँदाखेरि उहाँ आउनुभएछ, भेट्नु भएछ मान्छेहरूलाई भनेर सुन्छु। तर अब त्यो झुटको सङ्गत अलि म कमै गर्छु, त्यसै पनि अरू ठाउँमा पनि झुट बोल्नेहरूको चुनावमा उहाँ मेरो विरुद्धमा झुटको चाहिँ पोका बाँधी बाँधी टाइम टाइममा खोल्नुभयो, कहिले पनि उहाँ सफल हुनु भएन। तर यस्तो ठुलो झुट उहाँले बोलिदिनुहुन्छ भन्ने त मैले कल्पनै गरेको थिइनँ। त्यो झुट
उहाँले खास गरिकन त झुट बोलेर तपाईँको प्रतिस्पर्धी पनि होइन राजनीतिक, कसलाई खुसी पार्न खोजेको होला जस्तो लाग्छ त?
होइन त उहाँले त मलाई मेरो प्रतिस्पर्धी अब यो जन्ममा हुने कुनै सम्भावनै छैन। उहाँ अब गाविस अध्यक्ष, पालिका अध्यक्षसम्म हुनुभयो, त्यसैले प्रतिस्पर्धी हुने त मौकै पाउनुहुन्न। अब चाहिँ उहाँ चाहिँ पार्टीको तर्फबाट प्रचार गर्दाखेरि मेरो प्रतिस्पर्धीको लागि प्रचार गर्ने काम चाहिँ गर्नुहुन्छ। अब त्यसको हिसाबले उहाँले गर्नुभयो हो कि के को लागि, किनभने पार्टी त हामीसँग गठबन्धनमा छ, पार्टीसँग त कुनै दुश्मनाई छैन। तर उहाँले अब कुन व्यक्तिको लागि किन त्यस्तो गर्नु हो त्यसको जवाब त उहाँले दिनुहुन्छ। तर यो कुरो यसरी यो गर्नु चाहिँ एउटा नैतिकतालाई टोटली व्यवस्था गरेर अनैतिकताको पराकाष्ठा गरे हो उहाँले। मलाई लाग्छ अब यसलाई जनताले विश्लेषण गर्ला, म जनताको जिम्मा छोडिदिन्छु। म कसैलाई पनि फलानुको भुँडी, म कसैलाई, मैले तपाईँलाई अघि नै भने, मैले पैसा दिएर त चुनाव लड्दै लड्दिनँ, कसैलाई पनि पैसा दिएको छैन। अनि कसको भुँडी भर्यो कसको खाली छ मैले कसरी थाहा पाउने? त्यसैले त्यो मैले पैसा कसैलाई, उहाँले पैसाको काम धन्दा गर्नुहुन्छ होला आफ्नो चुनावमा, अर्का चुनावमा, त्यो उहाँलाई पनि थाहा होला।